नमस्ते, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुस्कान 95.5 मेगाहर्ज। कार्यक्रमको नाम हो युवा शक्ति नै देशको शक्ति हो। कार्यक्रमको साथमा तपाईँ माझमा उपस्थित भएका छौँ प्राविधिक मित्र अनिसको साथमा म हो कार्यक्रम सञ्चालक अमित यादव। यहाँ यस कार्यक्रममा यो कार्यक्रम हरेक सप्ताह बिहान 9 बजेदेखि 9:30 सम्म तपाईँ माझमा प्रस्तुत हुने गर्दछन्। यो कार्यक्रममा हामी एउटा युवाले देशलाई के दिन सकिन्छ र कसरी दिन सकिन्छ विषयवस्तुमा हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ है त। आजको विषयवस्तु रहेको छ चेतन र अवचेतन मन, कन्सियसनेस र अनकन्सियसनेस। चेतन भनेको सोच्ने क्षमता हो। यसले स्वीकृति वा अस्वीकृति गर्ने काम गर्छन्, तर अवचेतनले स्वीकार्ने काम मात्र गर्छन्। यसले भित्रिने कुरामा केही छेक्न वा रोक्न लगाउँदैनन्। यदि हामीले आफ्नो दिमागलाई डर, शङ्का र घृणाले भर्यो भने आत्मसुझाव जागरुक हुन्छ र त्यसलाई अपनाउन थाल्छन्। हाम्रो अवचेतन डाटा बैङ्क जस्तै हो, अवचेतन गाडी जस्तै हो भने चेतन चाहिँ ड्राइभर जस्तै हो। यी दुईमध्ये अवचेतन बढी शक्तिशाली हुन्छ। शक्ति त आखिर गाडीमा हुन्छ, तर त्यसलाई चलाउने त ड्राइभरले हो नि। अवचेतन मनले हाम्रो लागि सोच विचार गर्न पनि सक्दैनन्, त्यसमा सोच विचार गर्ने क्षमता हुँदैनन्। यदि हामी सफल सक्सेस भइरहेका छैनौँ भने हामीले हाम्रो अवचेतन मनलाई पुनः सञ्चालन गर्नुपर्छन्। अवचेतन मन बगैँचा जस्तै हो, यसमा हामीले जे रोपे पनि हुन्छन्, यो चुपचाप बस्छन्, यसरी कुनै प्रतिक्रिया जनाउँदैनन्। यदि हामीले हाम्रो बिउ रोप्यो भने, राम्रो बिउ रोप्यो भने बगैँचामा राम्रो रुख बिरुवा फुल्नेछ, नत्र भने झारपात र घाँस हुर्किनेछ। म त अझ यो भन्छु कि राम्रो बिउ रोप्नुभयो भने पनि जङ्गली झारपात दुःख दिइरहन्छन्, तिनीहरूलाई त बारम्बार उखालेर फाल्नुपर्छन्। मानिसको दिमाग पनि त्यस्तै हो, याद राख्नुहोस्। असल वा खराब गुण दिमागमा अटाउन सक्दैनन्। सफल हुनका लागि हामीले दिमागको सञ्चालन सकारात्मक रूपमा गर्नुपर्छ भन्दै प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक दाजु अनिसलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुस्कानबाट म प्रस्तोता अमित यादव छुटिँदैछु। हस्, यहाँहरूको दिन शुभमय होस्। धन्यवाद।